हामी प्रार्थना गर्नेछौँ ल यो छोरीहरूको लागि।
यही तिमीबाट चाहियो मार्छन् होला यिनले त नि।
एकदमै यो छोरीहरूको हिजोको दिनसम्म है जे जस्तो भयो, दुःख कष्ट जस्तो सुकै भएर पनि उनीहरूले हिजोको दिनसम्म जीवनयापन गरे।
जो भुँडी पनि ठुलो भएको त्यो पनि बिचराको तिमीले त आन्द्रा निकाल्नै
अब आजको दिनदेखि उनीहरूको फेरि नयाँ जीवन सुरु भएको छ है। अनि हामी सबैले उहाँहरूको निम्ति एकदमै आशिष मागिदिउँ, ज्ञान बुद्धि अनि रोग कष्ट कुनै कुराले पनि बाधा नदियोस् भनेर तपाईँहरू सबैले प्रार्थना गरिदिनुहोस् ल। स्वर्गीय पिता, हामी हजुरलाई हृदयको अन्तःकरणदेखि धन्यवाद चढाउँछौँ। यी दुई छोरीहरू तपाईँको चरणमा ल्याएका छौँ। यी छोरीहरूले साँच्चै हिजोको दिनसम्म जे जस्तो भए तापनि तपाईँ परमप्रभुले नै यी छोरीहरूलाई सहायता गर्नुभएको छ। अनि साँच्चै नै फेरि हामी आजको दिनबाट पनि तपाईँ परमप्रभुको चरणमा भजन सङ्ग्रह 91को 1 देखि 16 पद यी छोरीहरूको जीवनमा आशिष बोल्छ। आज यो छोरीहरूले चाहिँ तपाईँ परमप्रभुको काम गर्नुपर्छ, तपाईँको महिमा गर्नुपर्छ। अनि यो छोराछोरीहरूलाई साँच्चै तपाईँको ज्ञान र बुद्धिले भर्नुभयो। अनि यी छोरीहरू साँच्चै तपाईँ परमेश्वरका असल दास बन्न सकुन्, यो हामी प्रार्थना गर्छौँ। आज मण्डली तपाईँको जीवनमा छ। आज तपाईँ परमेश्वर जान्नुहुन्छ आज यी छोरीहरूलाई मण्डलीले आज प्रार्थना गरेका छन्। मण्डलीका अगुवा लिडर्सहरू सबै भेला भएर यी छोरीहरूलाई साँच्चै आशिषको प्रार्थना गरेका छौँ।
यो छोरीको हातबाट सुरक्षा तपाईँको
प्रभु तपाईँलाई धन्यवाद। गन्ती 6 अध्यायको 24 पद, 25 पद, 26 पद यी छोरीहरूको शिरमा आशिष बोल्दछ। यी सबै कुराबाट तपाईँ परमप्रभुलाई महिमा पुग्न सकोस्। अनुग्रहको सिंहासन मण्डलीका यी छोरीहरू साँच्चै नै तपाईँ परमेश्वरको असल आराधक बन्न सकुन्, यो हाम्रो प्रार्थना छ। सबै कुराबाट महिमा लिनुहोस्। येशू तपाईँको नाम।
आमेन।
हुन्छ।